पटक पटक सुन्छु के राजनीतिक नियुक्ति, यो राजनीतिक नियुक्ति भन्न खोज्या कि यहाँ को गैर राजनीतिक छ? हरेक व्यक्तिले भोट हालेको छ र जे क्राइटेरिया दिएको हो त त्यही क्राइटेरिया पालन गरेर नियुक्ति भइसकेपछि आफू भयो भनेदेखि चाहिँ न्युट्रल अनि अरू भयो भनेदेखि राजनीतिक भन्ने जुन कुरो छ, जसमा मान्यजीहरू र राजनीतिक व्यक्तिहरूले पनि यो कुरा भन्नुहुन्छ भने मलाई गजब लाग्छ। यहाँहरू त राजनीतिबाट आउनु भएको हो नि त, राजनीतिक नीति कहाँ भएको छ यो मुलुक? आफू भयो भनेदेखि चाहिँ कि अरू भयो भनेदेखि राजनीतिक नियुक्ति भनिदिने। इन्स्टिच्युट र डिम्ड युनिभर्सिटीले सम्बन्धन दिन पाउँदैन र युनिभर्सिटीले दिन पाउँछ। त सरहरूको भिजन एकदमै के क्लियर हुनु पर्यो भने यो चाहिँ इन्स्टिच्युट या डिम्ड युनिभर्सिटीको रूपमा रहने हो वा युनिभर्सिटीको रूपमा जाने हो। युनिभर्सिटी भनिसकेपछि यदि यो डिम्ड हो भन्ने शब्द यदि नलेखिने हो भने युनिभर्सिटी लेखिने हो अनि तल चाहिँ यो सम्बन्धन दिन पाइँदैन भनेर लेख्यो भने मिल्दैन, नाउँै काफी छ। त्यसले गर्दाखेरि हजुर यो प्रतिष्ठान हो कि डिम्ड युनिभर्सिटी हो कि युनिभर्सिटी हो, हजुरहरूले एकदमै अब यो निर्णय मान्यजीहरूले नै गर्ने हो। त्यही भएर मलाई यसमा धेरै केही भन्नु छैन, म यो विवादमा पर्न पनि चाहन्न। टेरिटरीको हकमा मैले हजुरहरूलाई अब नाउँ म पहिले पनि लिन चाहिनँ। विश्वविद्यालयहरूको जुन नाउँ राखिएको छ त्यो त नाउँै काफी छ। पोखरा विश्वविद्यालयले के बुझिने हो, पूर्वाञ्चल विश्वविद्यालय भनेर के बुझिने हो, यो त नाउँ जे छ त्यो नाउँबाट त्यो क्षेत्रको मान्छेहरूलाई सुविधा दिन पर्यो। पूर्वाञ्चल हो भनेदेखि त पूर्वाञ्चललाई कभर गर्नु पर्यो कि पूर्वाञ्चलको शिक्षाको व्यवस्था कस्तो गर्ने, स्वास्थ्य कस्तो गर्ने। सुदूरपश्चिम हो भने त सुदूरपश्चिम त नामै छ त्यहाँ। यो आखिर यो विश्वविद्यालय खोल्नुपर्ने आवश्यकता किन भएको हो भने त्यो भेगका मान्छेहरूको शिक्षा र स्वास्थ्यमा सहज होस् भनेर त त्यहाँ पो काम गर्ने त। अब सुदूरपश्चिम भनेको छ, मधेस भनेको छ, पोखरा भनेको छ, अनि काठमाडौँमा आएर सम्बन्धन दिने हो भने त चाहियो नि, किन चाहियो? अर्बौँ रुपियाँ खर्च हुने बेलासम्ममा यो मेडिकल कलेज थियो। जबसम्म त्यहाँ कन्स्ट्रक्सन चलिरह्यो तबसम्म त्यो मेडिकल कलेज नै रह्यो। अर्बौँ रुपियाँ खर्च भइसकेपछि म कहिलेकाहीँ ब्युरोक्रेट साथीहरूलाई पनि अचम्म लाग्छ मलाई कि जुन दिन यसको सुरुवात भयो, जुन दिन यसको सबै ठाउँबाट विभिन्न मन्त्रालयबाट यसमा टिप्पणी सदर भएर यो बन्यो, त्यस बेलासम्म अर्बौँ रुपियाँ खर्च हुँदाखेरिसम्ममा कुनै क्वेसनै उठेन। जब यो बनेर तयार भइसक्यो अनि त्यसको उपकरण कहाँबाट आउने, त्यसको जनशक्ति कहाँबाट आउने भनेर उठाएर त्यहाँबाट रोकियो। मेरो भनाइ जब त्यो मेडिकल कलेजको कल्पना गरेर त्यो जग्गा अतिक्रमणदेखि बिल्डिङ बनाइयो त्यही बेलामा नै त बुझ्नुपर्ने थियो त यो मेडिकल कलेज बनेपछि यसमा जनशक्ति पनि चाहिएला, यसमा उपकरण पनि चाहिएला। बिल्डिङ बनाउनु बेलासम्म कहीँ केही पनि चाहिँचुइँ पनि भएन। जब हस्तान्तरण भएर अस्पताल सुरु गर्ने बेला भयो त्यस बेलामा जनशक्ति छैन र जनशक्तिको ओएनएम पास हुँदैन। ठिक छ, त्यसपछि आयो इन्स्टिच्युटको कुरा। म मान्यजीहरूलाई के क्लियर गर्न हुनुपर्छ हजुरहरू भने यो इन्स्टिच्युट बन्ने कि विश्वविद्यालय भन्ने कुरोमा त त्यहाँ ठुलो आन्दोलनै भइसकेको अवस्था छ। सरकै क्वेसनको एन्सर भएर सरले एकदमै राम्रो क्वेसन गर्नुभयो। यो कुरो मैले धेरै ठाउँमा आयोगको बैठकमा सामान्य प्रधानमन्त्री कहाँ पनि राखेको थिएँ। यो टेरिटरी हामीले नतोक्ने हो भने एक त यो जुन गेटा र यो विश्वविद्यालयको कुरो छ, यो सरहरूले पनि यसमा धेरै चरणमा यी कुराहरू आउँदा आउँदै यहाँसम्म आएको कुरा हो। यो अर्बौँ रुपियाँ खर्च हुने बेलासम्ममा यो मेडिकल कलेज थियो। र जबसम्म त्यहाँ कन्स्ट्रक्सन चलिरह्यो तबसम्म त्यो मेडिकल कलेज नै रह्यो। अर्बौँ रुपियाँ खर्च भइसकेपछि म कहिलेकाहीँ ब्युरोक्रेट साथीहरूलाई पनि अचम्म लाग्छ मलाई कि जुन दिन यसको सुरुवात भयो, जुन दिन यसको सबै ठाउँबाट विभिन्न मन्त्रालयबाट यसमा टिप्पणी सदर भएर यो बन्यो, त्यस बेलासम्म अर्बौँ रुपियाँ खर्च हुँदाखेरिसम्ममा कुनै क्वेसनै उठेन। जब यो बनेर तयार भइसक्यो अनि त्यसको उपकरण कहाँबाट आउने, त्यसको जनशक्ति कहाँबाट आउने भनेर उठाएर त्यहाँबाट रोकियो। मेरो भनाइ जब त्यो मेडिकल कलेजको कल्पना गरेर त्यो जग्गा अतिक्रमणदेखि बिल्डिङ बनाइयो त्यही बेलामा नै त बुझ्नुपर्ने थियो त यो मेडिकल कलेज बनेपछि यसमा जनशक्ति पनि चाहिएला, यसमा उपकरण पनि चाहिएला। यो त कल्पना गरेर नै यो प्रोजेक्ट सुरु भएको थियो। तर दुर्भाग्य के हो भने बिल्डिङ बनाउनु बेलासम्म कहीँ केही पनि चाहिँचुइँ पनि भएन। जब हस्तान्तरण भएर अस्पताल सुरु गर्ने बेला भयो त्यस बेलामा जनशक्ति छैन र जनशक्तिको ओएनएम पास हुँदैन।
ठिक छ। त्यसपछि आयो इन्स्टिच्युटको कुरा। म मान्यजीहरूलाई के क्लियर गर्न हुनुपर्छ हजुरहरू भने, यो इन्स्टिच्युट बन्ने कि विश्वविद्यालय भन्ने कुरोमा त त्यहाँ ठुलो आन्दोलनै भइसकेको अवस्था छ। त्यही भएर इन्स्टिच्युट र युनिभर्सिटीको एउटा मेजर डिफरेन्स भनेको इन्स्टिच्युट र डिम्ड युनिभर्सिटीले सम्बन्धन दिन पाउँदैन र युनिभर्सिटीले दिन पाउँछ। त सरहरूको भिजन एकदमै के क्लियर हुनु पर्यो भने यो चाहिँ इन्स्टिच्युट या डिम्ड युनिभर्सिटीको रूपमा रहने हो वा युनिभर्सिटीको रूपमा जाने हो। यो कुरोमा पनि त्यहाँनिर एकदमै पोलिटिकल पार्टिजहरूको लिडरहरूमा चाहे जुनसुकै कारणले भए पनि यो चिर्न पर्ने अवस्था छ। सरले भने जस्तो अब युनिभर्सिटी भनिसकेपछि यदि यो डिम्ड हो भन्ने शब्द यदि नलेखिने हो भने युनिभर्सिटी लेखिने हो अनि तल चाहिँ यो सम्बन्धन दिन पाइँदैन भनेर लेख्यो भने मिल्दैन, नाउँै काफी छ। त्यसले गर्दाखेरि हजुर यो प्रतिष्ठान हो कि डिम्ड युनिभर्सिटी हो कि युनिभर्सिटी हो, हजुरहरूले एकदमै अब यो निर्णय मान्यजीहरूले नै गर्ने हो। त्यही भएर मलाई यसमा धेरै केही भन्नु छैन, म यो विवादमा पर्न पनि चाहन्न कि यो के होस्। तर यदि युनिभर्सिटी हो भनेपछि तलभित्र चाहिँ यो सम्बन्ध दिन पाइँदैन भनेर लेख्नु चाहिँ त्यो राम्रो कुरा हुन्न। एक दोस्रो कुरो टेरिटरीको हकमा मैले हजुरहरूलाई अब नाउँ म पहिले पनि लिन चाहिनँ, विश्वविद्यालयहरूको जुन नाउँ राखिएको छ त्यो त नाउँै काफी छ। पोखरा विश्वविद्यालयले के बुझिने हो, पूर्वाञ्चल विश्वविद्यालय भनेर के बुझिने हो, यो त नाउँ जे छ त्यो नाउँबाट त्यो क्षेत्रको मान्छेहरूलाई सुविधा दिन पर्यो। पूर्वाञ्चल हो भनेदेखि त पूर्वाञ्चललाई कभर गर्नु पर्यो कि पूर्वाञ्चलको शिक्षाको व्यवस्था कस्तो गर्ने, स्वास्थ्य कस्तो गर्ने। सुदूरपश्चिम हो भने त सुदूरपश्चिम त नामै छ त्यहाँ। यो आखिर यो विश्वविद्यालय खोल्नुपर्ने आवश्यकता किन भएको हो भने त्यो भेगका मान्छेहरूको शिक्षा र स्वास्थ्यमा सहज होस् भनेर त त्यहाँ पो काम गर्ने त। अब सुदूरपश्चिम भनेको छ, मधेस भनेको छ, पोखरा भनेको छ, अनि काठमाडौँमा आएर सम्बन्धन दिने हो भने त चाहियो नि, किन चाहियो त नि? मेरो भनाइ यति मात्रै हो कि टेरिटरी किन काठमाडौँमा पोखरा विश्वविद्यालय र सुदूरपश्चिम र पूर्वाञ्चल विश्वविद्यालयले हजुरहरूले डाटा हेर्नुभयो भनेदेखि काठमाडौँमा शुद्ध सम्बन्ध दिँदो रहेछ, 114-15वटा संस्थालाई सम्बन्धन दिइसक्यो। अब काठमाडौँमा कलेज खोल्नलाई युनिभर्सिटी चाहिँ बाहिर पुर्याएर काठमाडौँमै दिने हो भने यो अलिकति यो मलाई लाग्छ कि हाम्रो जस्तो मुलुकको लागि यो उचित नहोला भनेर मैले यहाँहरूलाई निवेदन गरेको कि अब कमसेकम नयाँ खोल्ने विश्वविद्यालयको टेरिटरी तोकौँ। अब टेरिटरी कति तोक्ने भन्ने कुरा म चाहिँ भन्न चाहन्न, यो हजुरहरूले निर्णय गर्नुहोस्, तर टेरिटरी तोक्नुहोस्, त्यो एउटा कुरा हो। दोस्रो कुरो नि मैले पटक पटक सुन्छु कि राजनीतिक नियुक्ति, यो राजनीतिक नियुक्ति भन्न खोज्या कि यहाँ को गैर राजनीतिक छ? हरेक व्यक्तिले भोट हालेको छ र जे क्राइटेरिया दिएको हो त्यही क्राइटेरिया पालन गरेर नियुक्ति भइसकेपछि आफू भयो भनेदेखि चाहिँ न्युट्रल अनि अरू भयो भनेदेखि राजनीतिक भन्ने जुन कुरो छ, जसमा मान्यजीहरू र राजनीतिक व्यक्तिहरूले पनि यो कुरा भन्नुहुन्छ भने मलाई गजब लाग्छ। यहाँहरू त राजनीतिबाटै आउनु भएको हो नि त, राजनीतिक नियुक्ति कहाँ भएको छ यो मुलुक? आफू भयो भनेदेखि चाहिँ अरू भयो भनेदेखि राजनीतिक नियुक्ति भनिदिने। त्यसले गर्दाखेरि क्राइटेरिया हामी स्ट्रङ बनाउनु पर्छ। 10 वर्षको प्राध्यापक काम गरेको मान्छे छ भने त्यसलाई दिँदाखेरि तब के तपाईँ मात्र बिग्यो अरू चाहिँ नबिग्यो भन्न त पाइएन नि। त्यसले गर्दाखेरि यस्तो किसिमको भाष्य निर्माण गरेर केही मतलब पनि छैन। नियुक्ति हुनुपर्छ, क्राइटेरिया स्ट्रङ बनाउनु पर्छ, चाहे जोसुकै जहाँ भोट हाले पनि के फरक परेर। त्यसले गर्दाखेरि यो पटक पटक सुन्दाखेरि मैले यो चाहिँ कोही पनि भन्नुहुन्छ कि म राजनीतिबाट टाढा छु भनेदेखि त्यो गलत हो, कोही पनि हुनुहुन्न। नियुक्ति जो पाउनु भएको छ त्यो कतै न कतैबाट आशीर्वाद पाउनु भएकै हो, चाहे म होस् चाहे अरू होस्। त्यो यो भनिराख्न आवश्यक लाग्दैन, यो उहाँहरू भन्ने काम हुनु हुँदैन। दोस्रो कुरो, तेस्रो कुरो पिएचडी पनि भन्ने 61 पनि भन्ने यो सम्भव छ? या त यो पिएचडी कसरी हुन्छ त्यही नबुझेको मान्छेले लेखेको हुन्। 61 वर्षमा पिएचडी गरेर 15 वर्ष पुर्याउनलाई 46 वर्षमा, के 46 होइन, 46 वर्षमा मास्टर गएर त्यो पिएचडी गर्न पर्यो। 46 वर्षमा पिएचडी गर्नेको लागि त एकदमै जन्मेकै विद्वानै जन्मिनु पर्यो, नभए हुनेवाला छैन। त्यसैले यो जुन कुराहरू लेखिएको छ यसरी टु the पोइन्टली नै यहाँहरूलाई एकचोटि अध्ययन गर्नै पर्छ। यो क्राइटेरियाहरू भन्ने स्वास्थ्य विज्ञान विश्वविद्यालय, स्वास्थ्य विज्ञानको विज्ञ नहुने भनेपछि यो के हो, यो बनाउन खोजेको के हो? यो कि त नाउँै परिवर्तन गरिदिउँ।
अनि स्वास्थ्य विज्ञान विश्वविद्यालय भन्ने अनि स्वास्थ्यको र विज्ञानका मान्छे नै नहुने, थोरै हुने भनेपछि त यो किनारा साक्षी गर्न राखेको जस्तो भयो र यसरी गरियोपछि यो विश्वविद्यालयको भविष्य चाहिँ राम्रो हुन्न। यो पनि हो। त्यसले गर्दाखेरि यो जहाँ सभापतिजीले तालाबन्दीको कुरा गर्नुभयो, यो यहाँहरूलाई पनि थाहा छ त। यो भोलि हुनेवाला चुनाव लड्ने विद्यार्थी, युवा नेता र विद्यार्थीहरूले समाजमा आफ्नो पहिचान बनाउनको लागि केही गर्न पर्छ भनेर तालाबन्दीको कुरो हुँदो रहेछ। त्यही भएर पहिले पहिले हामी पनि विद्यार्थी हुँदाखेरि गर्न त गरेकै हो, तर त्यस बेलामा त यस्तो थिएन। अब अहिले चाहिँ म नेता हो, म भोलि समाजलाई हाँक्न सक्छु भन्ने थर्मोमिटर के त
विद्यार्थी त भयो प्राध्यापकको कुरा कर्मचारी।
हो? विद्यार्थी त भयो हो, त्यही विद्यार्थीबाट होइन, प्राध्यापकको कुरो बारेमा त नबोलौँ, आफू पनि प्राध्यापक भएर, तर कुरा कस्तो छ भने अलिकति छ त्यो अहिले यति भई भनेर मैले बिदा पनि लिन्छु। र किनभने सभापतिजीलाई एउटा सुरु जसरी 11 बजे हुन्छ नि, अन्त कहिले हुने हो त्यो पनि भनिदिनु भयो भने नि हामीले टाइम म्यानेजमेन्ट गर्न सजिलो हुन्छ कि।
त्यही अनुसारको म्यानेज गर्न आउन सजिलो हुन्छ।
एक्ज्याक्टली 11देखि 2 हो कि 11देखि अनि अर्को मिटिङ राख्नलाई सजिलो हुन्थ्यो। त्यो मेरो विनम्र निवेदन छ हजुर, सुरु पनि र अन्त पनि यो दुईटा चाहिँ गरेर मलाई बिदा दिनु होला।
सुझावको लागि धन्यवाद।
हस्, धन्यवाद।
अरू केही छ हजुर?
मैले त्यो।
होइन, मैले मान्यज्यूले चाहिँ जुन गर्नुभएको थियो यो।
हजुर।